भन्दा भव्य चाहे जस्तै हुने काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको NBTC wholesale complex.
काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC national business trade centre. यहाँ एउटै छानामुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, cap, belt, bag, purse, kurta salwar, sari, cosmetic, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। NBTC नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
नमस्कार, आजको मुद्दाबाट म दिपक अर्यालको। आज हामी आजको मुद्दामा नेपालमा 2052 सालबाट सुरु भई 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वको औपचारिक रूपमै अन्त्य भएको 15 वर्ष पुरा भएको सन्दर्भमा छलफल केन्द्रित गर्छौँ। तत्कालीन विद्रोही र नेपाल सरकारबीच 2063 साल मङ्सिर 5 गते आजकै दिन विस्तृत शान्ति सम्झौता भएको थियो। यद्यपि त्यो विस्तृत शान्ति सम्झौतामा उल्लेखित कतिपय विषय यो 15 वर्ष बितिसक्दा पनि पुरा नभएको द्वन्द्वमा पीडित भएकाहरूले गुनासो गरिरहेका छन्। विस्तृत शान्ति सम्झौताको यो अवधिमा विद्रोही लडाकुहरूको व्यवस्थापन समायोजन, हतियार व्यवस्थापन, सङ्क्रमणकालीन न्यायिक संयन्त्रको गठन, संविधान सभाको निर्वाचन र संविधान निर्माण भएको देखिन्छ। तर द्वन्द्व पीडितहरूले यी कार्यहरू हुँदाहुँदै पनि यति लामो समयसम्म न्याय पाउन सकिरहेका छैनन्। सङ्क्रमणकालीन न्यायका लागि गठित आयोगहरू आफै अपूर्ण छन् र कानुनको अभावमा यस्तो अवस्थामा मुलुकका कुनै पनि निकाय जिम्मेवार नहुनु, शीर्ष नेतृत्व वक्तव्यबाजीमै रमाइरहँदा अब न्याय प्राप्ति कसरी अघि बढ्ला, प्रश्न चिन्ह यहाँ पनि खडा भएको छ। अन्तर्राष्ट्रिय समुदायले यो मुद्दालाई कसरी लिएला, यिनै विषयमा कुराकानीका लागि हामीसँग अहिले राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त गोविन्द शर्मा र द्वन्द्व पीडित सुमन अधिकारी हुनुहुन्छ। म दुवै सहभागीलाई यति बेला आजको मुद्दामा स्वागत गर्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद दिपक सर, नमस्कार।
हस्, धन्यवाद।
हजुर, गोविन्द शर्मा अहिले निकै टाढा हुनुहुन्छ हामीसँग र टेलिफोनमा जोडिनु भएको छ भने सुमनजी स्टुडियोमा आइपुग्नु भएको छ। सुमनजीलाई म 15 वर्ष बित्यो सुमनजी, द्वन्द्व पीडितहरूको अझै न्याय पाएनन्, किन न्याय पाउन सकेनन् द्वन्द्व पीडितहरूले?
हजुर धन्यवाद दिपक सर। आज यो शान्ति सम्झौता भएको 15 वर्ष बितिसकेको छ। 2063 साल मङ्सिर 5 गते जुन शान्ति सम्झौता भएको थियो त्यसले द्वन्द्वका घाउहरूमा मलम लगाउने प्रतिबद्धता पनि गरेको थियो र तर चाहिँ 15 वर्ष भइसक्यो, तर चाहिँ द्वन्द्व पीडितले एउटाले पनि न्याय पाउन सकेको अवस्था चाहिँ छैन। भनेपछि यसमा चाहिँ राज्यको जुन दायित्व थियो, जुन घटनाहरू त्यति बेला ज्यादातीहरू भएका थिए पीडितहरूमाथि, नागरिकहरूमाथि, जसलाई द्वन्द्वको कुनै सरोकारै थिएन, त्यो मामिलामा चाहिँ कमिटमेन्ट राज्यले शान्ति सम्झौता गरेको थियो कि हामी त्यसको चाहिँ छानबिन गर्छौँ र पीडितलाई न्याय, पीडितलाई कारवाही गर्छौँ भन्ने कमिटमेन्ट प्रतिबद्धता त्यहाँ गरिएको थियो। तर चाहिँ त्यो चाहिँ उहाँको चाहिँ त्यो प्रतिबद्धता खोक्रो चाहिँ र झुट्टा अलि साबित भएको छ। र द्वन्द्वका दुई पक्षहरू, अब एकातिर चाहिँ मूल्य तोक्ने, अर्कोतिर चाहिँ अब काट्छु मार्छु भनेर चाहिँ विद्रोह गरेको छु भन्ने दुई पक्ष चाहिँ अहिले सत्तामा छन् र उनीहरूलाई चाहिँ डर के छ भने अब निष्पक्ष ढङ्गले राम्रो प्रक्रिया सबैले स्वीकार गर्ने ल सबैले त्यो ढङ्गले प्रक्रिया अगाडि बढाइयो भने चाहिँ त्यो प्रक्रियाले हामीलाई नै तान्छ, हामी नै त्यहाँ फस्छौँ, हाम्रै कार्यकर्ता फस्छन्, त्यसले गर्दाखेरि पीडितलाई न्याय दिन हुन्न भनी उहाँको रणनीति भएको स्पष्ट हामी बुझ्छौँ। होइन भने अब आज पनि केही वक्तव्यहरू हामीले चाहिँ सुन्नमा आयो होइन। भनेपछि यो चाहिँ अब 15 वर्षसम्म उहाँ सत्तामा हुनुहुन्छ, भनेपछि उहाँलाई केले रोकेको छ अहिलेसम्म छानबिन गर्नको लागि, पीडितलाई न्याय दिनको लागि? पीडित त उपचार नपाएर मरिरहेका छन्, भनेपछि उहाँ त्यसैमा रमाइरहनु भएको छ। उहाँलाई आफूलाई सत्ता पाएपछि पुगिहाल्यो, अनि सत्ताको लागि चाहिँ अब हरेक नेताले चाहिँ अब उहाँले सकेसम्म यसलाई प्रयोग गर्ने, नसके चाहिँ यसलाई चाहिँ सिद्ध्याउने खेल चाहिँ नेताहरूको चाहिँ राजनीतिक दलका नेताहरूको हामी देखिरहेछौँ। हिजो केपी ओलीले पनि आयो वक्तव्य उहाँको पनि बन्न पाइयो होइन, तर उहाँले 3 वर्षसम्म पीडितलाई भेट्दा पनि भेट्नु भएन, उहाँले केही पनि गर्नु भएन। अर्को अब प्रचण्डको पनि वक्तव्य उहाँको पनि हामीले पढियो भनेपछि उहाँको पनि अब हामी कमी कमी छानबिन गर्न तयार छौँ भनेर उहाँले चाहिँ त्यो देखावटी कुरा गर्नुभएको छ। तर चाहिँ अब उहाँहरूले गरेको कुराहरूमा हामी विश्वास छैन। उहाँहरूले चाहिँ 15 वर्षमा चाहिँ यो कुरा चाहिँ लम्बाइरहने भनेपछि उहाँहरूको नियत नै खराब छ। भनेपछि अब पीडकलाई चाहिँ जोगाउने, अब राज्य पक्ष र विद्रोही पक्ष मिल्ने र सत्ताको चाहिँ स्वाद लिने, तर चाहिँ अब हिजो चाहिँ दुई पक्षका पीडितहरूलाई चाहिँ झन् पीडित बनाउने र त्यसलाई चाहिँ आफ्नो स्वार्थको लागि प्रयोग गर्ने, फुटबल बनाउने र राजनीति गर्ने, र त्यसले गर्दाखेरि चाहिँ पीडितहरूको घाउमा माथि चाहिँ उहाँहरू चाहिँ रमाइलो गरिरहने, त्यसलाई मोजमस्ती गरिरहने त्यो कुरा देखिएको छ। र दुईवटा आयोग जुन बनाइएको छ, यो आयोग पनि काम गर्न, पीडितको लागि न्याय दिन त्यसरी चाहिँ बनाएको कदापि थिएन। यी आयोग भनेको चाहिँ आँखामा छारो हाल्नको लागि, विदेशीलाई देखाउनको लागि, पीडितहरूलाई पनि थकाउन गलाउनको लागि बनाइएको र पीडितहरू थाकिहाल्छन् नि भनेर चाहिँ उहाँले चाहिँ त्यसरी त्यो रणनीति बनाएको हुनाले त्यो त प्रचण्डले पनि एकखेर हामीले 2016 सनमा उहाँलाई भेट्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि time is the healing factor भनेपछि उहाँहरूको त मान्छे त के बुझिन्छ भन्दाखेरि यसलाई ढिला गर्दै गयो भने पीडितहरू आफै थाक्छन्, यो आफै सेटल हुन्छ, यसलाई हामीले चाहिँ छानबिन गर्न पर्दैन, कोही जेल जान पनि पर्दैन होइन, कोही न्याय दिनु पनि पर्दैन भन्ने मानसिकता चाहिँ राजनीतिक दलका जुनसुकै पार्टी भए पनि काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् होइन, उहाँहरूको चाहिँ यसमा चाहिँ एउटै मेलोमतो छ। आज चाहिँ प्रचण्डको वक्तव्य हामीले हेरियो, यसमा सत्य पक्ष विपक्ष हुँदैन भनेर उहाँले भन्नुभएको कुरा चाहिँ ठिक हो। पीडितको न्याय दिने पक्षमा होइन कि पीडितको न्याय नदिने पक्षमा चाहिँ उहाँहरू चाहिँ एकमत हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ राज्य सञ्चालकहरू, राजनीतिक दलहरू, राजनीतिक दलका नेतृत्वहरू जो मेजर पार्टीहरू छन् उहाँहरूको चाहिँ मानसिकता चाहिँ पीडितहरूलाई न्याय नदिने, बरु चाहिँ पीडितलाई जोगाउने र दण्डहीनता पनि बसिरहोस् होइन भन्ने चाहिँ उहाँहरूको ढिलाइ गर्ने मानसिकता रणनीति गर्दाखेरि चाहिँ अहिलेसम्म पनि 15 वर्ष बिते पनि, अझै 15 वर्ष यसरी नै बिते पनि पीडितलाई न्याय पाउनेवाला छैन। जबसम्म चाहिँ यो विगतको असफलताबाट चाहिँ हामीले पाठ सिक्ने र साँच्चै यसलाई चाहिँ टुङ्गोमा पुर्याउने हामी चाहिँ एउटा कार्ययोजनासहित हामी अगाडि आउँदैनौँ, यो आँखामा छारो हाल्ने कुरा मात्रै हुन्छ। त्यसले गर्दाखेरि राज्यको नियत, राज्यको चाहिँ म भन्छु यो पीडितमाथि बेइमानी राज्यले गरेको छ, त्यसले गर्दाखेरि हामीले न्याय पाउन सकिरहेका छैनौँ।
सुमनजी, अब एकैछिन म गोविन्द शर्मा पौडेलजीसँग जान चाहन्छु। उहाँ लामो समय यो मानव अधिकारको क्षेत्र र कानुनको क्षेत्रमा भनौँ न, उहाँको पृष्ठभूमि चाहिँ कानुनी पृष्ठभूमि हो र केही समय अगाडि अब राष्ट्रिय मानव अधिकार आयोगमा बसेर उहाँले काम गर्नुभयो। उहाँलाई धेरै कुरा यसबारेमा जानकारी छ र अहिले मैले उहाँलाई तपाईँले यति भनिरहँदाखेरि उहाँ निकै टाढा हुनुहुन्छ र सम्पर्कमा आउनु भएको छ। गोविन्दजी, जुन एउटा न्याय दिन चाहिँ केले रोकेको हो? जुन सुमनजीले जुन खालको गुनासो गर्नुभयो नि, 15 वर्ष बितिसकेको छ, विस्तृत शान्ति सम्झौता भएको आज ठ्याक्कै 15 वर्ष बितेको छ, आजकै दिन भएको थियो।
दिपकजी, अब धेरै कुरा सुमनजीले राखिसक्नु भएको छ। न्याय दिन किन ढिला भयो भन्ने कुरा त कानुनको एउटा सर्वमान्य सिद्धान्त के भन्दाखेरि डिले जस्टिस डिले डिनाई भन्छ। ढिलो न्याय दिनु नदिनु बराबर हो। यो सेम चाहिँ यसमा पनि के भन्दाखेरि चाहिँ नि यो द्वन्द्व पीडितको हकमा पनि यो लागू हुन्छ। मैले गत साल पनि यहाँसँग नै मैले कुरा गर्दाखेरि मैले भनेको थिएँ, यसको मेजर फ्याक्टर भनेको नेपालका राजनैतिक दलहरूको द्वन्द्व समाधान गर्नको लागि उहाँहरूको प्रायोरिटीमै परेको छैन, यो प्राथमिकतामा परेको छैन, एउटा कुरा। दोस्रो कुरो के भन्दाखेरि चाहिँ नि यो राजनीतिक दल अब हेरौँ, यो चाहिँ बृहत शान्ति सम्झौता भइसकेपछि आजसम्म नेपालमा झन्डै 8वटा प्रधानमन्त्रीहरू चाहिँ नि नियुक्ति भए, 8वटा सरकारहरू गठन भए। त यो 8वटा सरकारहरू गठन हुँदाखेरि यी सबै सरकारहरू चाहिँ गठन हुनुको पृष्ठभूमि भनेको चाहिँ सशस्त्र द्वन्द्वको बेलामा जुन चाहिँ के भन्दाखेरि 18,000 झन्डै 17-18 हजार चाहिँ के भन्दाखेरि चाहिँ व्यक्तिहरूले चाहिँ के भन्दाखेरि चाहिँ यो सशस्त्र द्वन्द्वमा जीवन चाहिँ गुमाउनु भयो, त्यत्रो चाहिँ व्यक्तिहरू बेपत्ता हुनुभयो। त्यो पृष्ठभूमिबाट संविधान निर्माण भयो। संविधान निर्माण हुँदाखेरि चाहिँ नि गणतन्त्र प्राप्तिको लागि चाहिँ के भन्दाखेरि त्यही आन्दोलनले सघायो, नयाँ संविधान निर्माण गर्न त्यही आन्दोलनले सघायो र चाहिँ लडाकु चाहिँहरूलाई व्यवस्थापन गर्नको लागि त्यही संविधानले सघायो। तर यी सम्पूर्ण कुराहरू, तिनवटा कुरा मैले भनेका तिनवटा कुराहरू पुरा भए, तर मेजर फ्याक्टर जो हिजो चाहिँ के भन्दाखेरि माओवादी सशस्त्र द्वन्द्वको पिरियडमा चाहिँ घाइते भए, बेपत्ता भए, मृत्युवरण गरे, तिनीहरूको हकमा राजनैतिक दलहरू उदासीन छन्।
उदासीन यस अर्थमा छन्, उनीहरूको चाहिँ दृष्टिकोण के देखिन्छ त भन्दाखेरि स्पष्टै जुन चाहिँ के भन्दाखेरि चाहिँ यो निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूलाई छानबिन गर्ने दुईटा आयोगहरू गठन गरिए। ती आयोगहरू गठन गर्दाखेरि नै त्रुटि छ। त्यो आयोग गठन गर्नु पूर्व नै के भन्दाखेरि सम्मानित सर्वोच्च अदालतबाट जुन फैसला भएको छ, यो चाहिँ के भन्दाखेरि चाहिँ जुन ऐन छ यो ऐन पूर्ण छैन, अन्तर्राष्ट्रिय मूल्य र मान्यता विपरीत छ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारको छैन, यो ऐन संशोधन गर्नुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गरेको यतिका वर्षसम्म हुँदाखेरि त्यो ऐन जस्ताको तस्तै छ। एउटा द्वन्द्व पीडितलाई चाहिँ के भन्दाखेरि चाहिँ आँखामा छारो हाल्नको लागि अन्तर्राष्ट्रिय जगतलाई चाहिँ नेपालमा मानवाधिकारको चाहिँ पूर्ण प्रत्याभूति हामी दिलाउनको लागि हामीले दुईवटा आयोगहरू गठन गरेका छौँ, यस अनुसारको हामीले कानुन निर्माण गरेका छौँ भनेर देखाउने प्रयास मात्रै गरिएको छ। तर त्यसलाई के भन्दाखेरि अन्तर्राष्ट्रिय कम्युनिटीले ह्युमन राइट चाहिँ जुनसुकै अर्गानहरूले पनि यो ऐनलाई कसैले पनि स्वीकार गरेका छैनन्। यी दुवै आयोगलाई पूर्णतया मान्यता नदिएको अवस्था छ।
गोविन्द शर्माजी, तपाईँले म आउँछु, त्यो पानी आउँछु।
म राष्ट्रिय
तपाईँले त्यसो भनिरहँदा अन्तर्राष्ट्रिय निकायहरूले मान्यता नदिरहेको भन्दा मैले आज एउटा अमेरिकी दूतावासको एउटा ऊ पनि हेरेको थिएँ। उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि यो शान्ति प्रक्रियाको जुन विस्तृत शान्ति सम्झौता चाहिँ लोकतान्त्रिक बाटोमा गएको भनेर आज चाहिँ अमेरिकी दूतावासको एउटा चाहिँ न्युज आएको छ होइन।
हजुर,
त्यो बुझेर उनीहरूले त्यो लेखे अथवा नबुझिकन चाहिँ अमेरिकी दूतावासको चाहिँ त्यो कुरा चाहिँ बाहिर आयो।
अब यसलाई बुझेर भन्ने हो भनेदेखि दुईटा आयोगले अहिलेसम्म चाहिँ 8 वर्ष भयो होइन, आयोगहरू गठन गरेको दुईपटक गरेर 8 वर्ष भयो। 8 वर्षमा बेपत्ता पारिएका परिवारका कति चाहिँ उनीहरूले चाहिने बाहिर चाहिँ ल्याए र पीडितलाई चाहिँ कतिलाई चाहिँ राहत उपलब्ध गराए, पीडकहरूलाई कति जरिवाना भयो भन्ने तथ्यसहित आएको त्यो स्टेटमेन्ट हो कि कुनै के भन्दाखेरि चाहिँ नि गभर्मेन्ट परिवर्तन हुने क्रममा यो ओपन सेक्रेट जस्तै छ, कुन लबीको कुन फेभरको कोसँग सफ्ट कर्नर राख्ने चाहिँ गभर्मेन्ट आउँछ त्यसको अनुकूल चाहिँ वक्तव्य दिएको भन्छु म, स्पष्टमा दावाका साथ भन्छु। त्यसमा कुनै सत्यता छैन, तथ्य छैन। राष्ट्रिय मानवाधिकार आयोगले पनि झन्डै चाहिँ के भन्दाखेरि 8-10 हजार मुद्दाहरू चाहिँ यो पिरियड 6 वर्षको पिरियडमा हेऱ्यो। आयोगले गरेका सिफारिसहरू सरकारले कार्यान्वयन गरेको छर्लङ्गै छ। के भन्दाखेरि आयोगले कारवाही गर, थुनामा राख, फौजदारी अभियुक्तलाई यसलाई क्षतिपूर्ति दिए भनेका कति पर्सेन्ट, 12-13% भन्दा चाहिँ के भन्दाखेरि चाहिँ नि क्षतिपूर्तिको हकमा कार्यान्वयन भएको छ। अरू भएको रेकर्ड चाहिँ यो अहिलेको यो चाहिँ के भन्दाखेरि चाहिँ 1 वर्षको पिरियडमा भएको छ भनेर राष्ट्रिय मानवाधिकार आयोगले यसलाई चाहिँ सार्वजनिक गरेको छैन। त कसैले के भन्दा कुनै एउटा गभर्मेन्टले कुनै एउटा देशले भनेर हुन्छ कि युएन अन्तर्गत र चाहिँ मानवाधिकारको क्षेत्रमा काम गर्ने अरू सेक्टरहरूले भनेका छन्, यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। त यसलाई मैले त कसरी हेरेको छु भने अघि पनि मैले भनिसकेँ, राज्य राजनैतिक दलहरूको इच्छा शक्ति छैन, उनीहरूको प्रायोरिटी प्राथमिकताभित्र परेको छैन। खालि सरकार बन्ने, बनाउने, गिराउने र आफू अनुकूलको सरकार बनाउनको लागि जति बेला पनि अध्यादेश ल्याउन सकिन्छ, जति बेला पनि के भन्दाखेरि चाहिँ संसद विघटन गरेर चाहिँ कानुनहरू निर्माण गर्न सकिन्छ, यसलाई प्रायोरिटीमा किन राखिएन? जब त्यो ऐन नै चाहिँ के भन्दाखेरि चाहिँ नि कमजोर छ, त्यसको चाहिँ कुनै मूल्य र मान्यता छैन, पीडितहरूलाई त्यसले न्याय दिन सक्दैन, त्यो आयोगहरूले गरेका निर्णयहरू कुन कोर्टमा कुन अदालतमा मुद्दा दायर गर्ने हो त्यसको स्पष्ट नै मार्गचित्र छैन भनेदेखि त सरकारको धारणा जुनसुकै XYZ ABCD चाहिँ कुनै जुनसुकै सरकार किन नहुन्, यिनीहरूको उद्देश्य के मात्रै देखिन्छ भन्दाखेरि द्वन्द्व पीडितहरूलाई पीडकहरूलाई झुलाउने भुलाउने र यो दशकौंसम्म पनि यसरी नै यिनीहरूलाई चाहिँ लान सकिन्छ भन्ने चाहिँ सरकारको चाहिँ नियत देखिन्छ। वक्तव्य अघि निकालिए, मतलब चाहिँ राजनैतिक दलका नेताहरूले वक्तव्य निकाले भन्दाखेरि अब सन्निकट चुनाव नजिकै आउँदैछ, भोट त
यहीँनिर जस्तो भनौँ न, तपाईँले त्यति भन्दा हुन त तपाईँले स्पष्ट भनिसक्नु भएको छ कि राजनीतिक दलहरू नै जिम्मेवार भएका छैनन्, प्राथमिकता उनीहरूको मुद्दा होइन भन्नुभएको छ तपाईँले होइन। हुन पनि त्यस्तै देखियो होइन।
हजुर
चाहे अमेरिकी दूतावासले आज लोकतान्त्रिक बाटोमा गएको भने पनि अब अमेरिकी दूतावासको पनि आफ्नै ऊ होला होइन। अब एउटा राजदूतले के हैसियतमा कसरी टिप्पणी गर्नुभयो त्यो आफ्नो ठाउँमा होला। तर अब यो चिज चाहिँ जस्तो आजै सरस्वती मैले पनि हेरेँ, जो प्रचण्डले पनि अब विज्ञप्ति एउटा जारी गर्नुभएको रहेछ उहाँले, र उहाँले के भन्नुभएको रहेछ भने अब कमी कमजोरी छानबिन गर्न प्रतिबद्ध छु भनेर चाहिँ यति बेला भन्नुभएको छ। 15 वर्ष बितिसकेपछि उहाँ बल्ल प्रतिबद्ध छु भन्नुभएको छ। भनेपछि एउटा त योभन्दा अगाडि उहाँले के गर्नुभएको थियो भन्ने प्रश्न चिन्ह पनि उठ्छ।
यसमा प्रश्नै छ नि, यसमा कुनै चाहिँ ढाँट्ने छल्ने कुनै जनताहरूलाई र पीडितहरूलाई चाहिँ आँखामा छारो हाल। प्रचण्डजी पनि दुई पटक प्रधानमन्त्री बन्नुभयो होइन, बाबुरामजी प्रधानमन्त्री बन्नुभयो। हिजो चाहिँ के भन्दाखेरि उहाँ चाहिँ सशस्त्र द्वन्द्वको चाहिँ अग्रिम मोर्चामा उहाँहरूको कमान्डमा चाहिँ सशस्त्र द्वन्द्व भयो र अहिलेको चाहिँ प्रधानमन्त्री र हिजोका प्रधानमन्त्रीहरू पनि पटक पटक द्वन्द्वको पिरियडमा चाहिँ के भन्दाखेरि सत्तामा रहनुभयो। उहाँहरूको बिचमा यो साझा मुद्दा हो। जसरी अध्यादेश ल्याउनको लागि साझा मुद्दा बन्छ, अहिले एमसिसीको लागि साझा मुद्दा बनाउन खोजिएको छ, द्वन्द्व पीडितको हकमा साझा मुद्दा बनाउन किन सकिएन, हिजो किन सकिएन? त अहिले
प्रश्न यही हो, तपाईँले भनेको प्रश्न, किन यो साझा मुद्दा बन्दैन द्वन्द्व पीडितको हकमा? अलिकति सुमनजी किन बनेन होला? जस्तो आजै अर्को नेता केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, उहाँले चाहिँ आम माफी दिन नसकिने भनेर आज बोल्नु भएको छ। किन प्रचण्डले किन त्यसो बोल्नुहुन्छ, केपी शर्मा ओली किन त्यसो बोल्नुहुन्छ? आज शेरबहादुर देउवाको चाहिँ मैले उहाँको केही पनि आएन होला सम्भवतः, होइन?
सुन्न पाएको छैन। हजुर, अब यसमा चाहिँ कुरो स्पष्टै छ, किनभने अब हिजो पनि अब हिजो सिपिए पछि हामीले हेऱ्यौँ भने चाहिँ सबैभन्दा केपी ओली सबैभन्दा प्रचण्ड सबैभन्दा विरोधी हुनुहुन्थ्यो उहाँ होइन। अनि पछि अब चुनावमा चाहिँ अघिल्लो चुनावमा उहाँ ट्याप्पै मिल्नुभयो, उहाँले सबै कुरा बिर्सिनु, प्रचण्ड चाहिँ एकदमै राम्रो उहाँले देख्नुभयो, उहाँले केही गलत गरेको उहाँले देख्नु भएन। अनि फेरि अहिले फेरि उहाँसँग चाहिँ दूरी बढेपछि उहाँले गलत गरेको देख्नुभयो। अनि चाहिँ प्रचण्डको पनि अब उहाँको चाहिँ कोसँग टाँसियो भने आफू चाहिँ के अरे सुरक्षित सेफ होइन्छ भन्ने चाहिँ उहाँको त्यो मनसा देखिन्छ, कहिले कङ्ग्रेससँग कहिले एमालेसँग कहिले कोसँग होइन, उहाँको त्यही देखिरहेको छ। यता र उता फुटबल उहाँ खेलिरहनु भएको छ, आफ्नो चाहिँ त्यो चाहिँ सुरक्षाको लागि उहाँले त्यो गरेको देखिन्छ, आफू चाहिँ एकदम असुरक्षित भएको कारणले गर्दाखेरि। भनेपछि उहाँहरूको चाहिँ अब जो जो भए पनि यसलाई चाहिँ प्रयोग गर्ने नै देखिन्छ होइन। अघिल्लो पटक पनि केपी ओलीको सरकार चाहिँ प्रचण्डले ढाल्नु भएको हो नि त, यही मुद्दाले कारणले त्यो सरकार ढलेको पनि हामीलाई त्यो पनि थाहा छ। भनेपछि आफ्नो अनुकूलले चाहिँ यसलाई चाहिँ प्रयोग गर्ने होइन, यसलाई चाहिँ सत्ताको लागि चाहिँ प्रयोग गर्ने। अब चुनाव पनि आउनु लाग्यो फेरि, त्यसलाई पनि प्रयोग गर्ने भने त्यो पनि देखिन्छ।
होइन, यो एउटा नि जस्तो प्रचण्डले सुमनजी पीडितहरूसँग परामर्श गर्छु भन्नुभएको छ।
हजुर हजुर। अब खोइ अब अहिलेसम्म त उहाँले गर्नुभएको हामीले को पीडितसँग गर्नुभएको छ, हामी पीडित हो कि थाहा छैन होइन। अब उहाँले आफ्नो दलका कार्यकर्ता जो चाहिँ अब वफादार छ उहाँहरूसँग गर्नुभएको भए हामीलाई थाहा छैन। तर चाहिँ अब हामी चाहिँ कुनै पार्टीको आफ्नो भोट हाल्नेको आफ्नो ठाउँमा होला, तर चाहिँ कुनै पार्टीले यो गर ऊ नगर भन्ने भन्दा नि हामी आफ्नो न्यायको लागि चाहिँ हामी कुरा गरिरहेको छौँ। हामीले यो पार्टीको कुरो यो सब न्यायको मामिला मतलब भएन।
अनि पीडित त दुवै पक्ष हुनुहुन्छ, तत्कालीन सरकार पक्षबाट गरेको पनि अथवा माओवादीले गरेको सँगै।
त्यही त हामी सबै सँगै छौँ होइन, दुवै पक्षको विरुद्ध हामी सबै सँगै नै छौँ। त्यसले गर्दाखेरि चाहिँ अब राज्यले प्रचण्ड एक्लै गर्ने भन्दा पनि सरकारले सबै पक्ष मिलेर यसो सबैको साझा सवाल हो। त्यसले गर्दाखेरि अब सबै पार्टीहरू यसमा चाहिँ मेजर पार्टीहरू सरकार सबै पक्षहरू मानवाधिकार आयोग पनि भयो होइन, नागरिक समाज भयो, सबैको चाहिँ यसमा सरोकार छ र सबै पक्षको सरोकार चाहिँ अगाडि बढाउनको लागि चाहिँ अर्थपूर्ण परामर्श हुनुपर्छ भनेर हामीले चाहिँ पटक पटक भन्दै आएको छौँ। हामीले ज्ञापन पत्र बुझाउने पनि एउटा ठेली नै भइसकेको छ होइन। आज पनि हामीले वक्तव्यमा त्यही कुरा जारी गरेका छौँ। भनेपछि अर्थपूर्ण परामर्श हुनु पर्यो। राज्यले प्रचण्ड शेरबहादुर र केपी ओलीको उहाँले लादेको स्वार्थले यो समाधान हुन्थ्यो भने त यसमा भइसक्यो, यो सिद्धिन्थ्यो होला नि त, यो हुँदो रहेछ नि त। भनेपछि यसबाट चाहिँ पाठ सिक्नु पर्यो र चाहिँ यसबाट चाहिँ देशैभरि चाहिँ व्यापक रूपमा परामर्शहरू हुनु पर्यो। हरेक प्रकृतिका दुवै पक्षका पीडितहरू होइन, महिला पुरुष, त्यसरी सबैलाई समेटेर हरेक त्यसरी गऱ्यो भने चाहिँ अनि सबैको साझा सवाल यसलाई बनाएर अगाडि गयो भने चाहिँ हजुर
अलिकति सुमनजी जस्तो भनौँ न, अघि गोविन्द सरले पनि भन्नुभयो कि त्यो दुईवटा आयोग जुन छ त्यो आयोगले फङ्सन गर्न सकेन भन्ने कुरा एकातिर छ भने अर्को राष्ट्रिय मानव अधिकार आयोग एउटा संवैधानिक आयोग, तर समग्र मान्छेको जुन एउटा मानव अधिकारको दृष्टिकोणबाट यो मुद्दा यी विषयवस्तु राष्ट्रिय मानव अधिकार आयोगलाई नै जिम्मा दिएको भए पनि केही हदसम्म सल्टिसक्थ्यो होला पनि जस्तो लाग्छ म आफूलाई व्यक्तिगत रूपमा, होइन। तर अब त्यो आयोग त एउटा निगरानी मात्रै गर्ने भूमिकामा रह्यो भनौँ, होइन।
हजुर
तर त्यो आयोगले गरेका सिफारिस पनि अघि भनिसक्नुभयो 13% त्यो पनि क्षतिपूर्तिकोमा चाहिँ सरकारले गर्यो, बाँकी अरू चिज जुन पीडकलाई चाहिँ सजाय दिने सन्दर्भमा चाहिँ सबै तिनवटै आयोग भनौँ न, मानव अधिकार आयोग त भयो त्यो म्यान्डेट नभएको भयो होइन, सरकारले त्यही हिसाबले गर्यो। तर समग्रमा चाहिँ मानव अधिकार भनेको त राष्ट्रिय मानव अधिकार आयोगले नि आँखा चिम्लिनु त नमिल्ने होला नि त, होइन?
होइन, अब यो दुइटै तिनटै आयोग हामीलाई त एकै हो होइन। द्वन्द्वकालमै अब गठन भएको सत्य निरूपण के अरे सरी यो मानवाधिकार आयोग जुन छ नि, यसले त धेरै राम्रो कामहरू गर्नुपर्ने थियो होइन। उहाँले केही काम त गर्नुभएको छ, तर चाहिँ उहाँहरूको काम एकदम फितलो छ क्या। अब यो पनि अब त्यहाँ पनि भागबन्दै भएर चाहिँ त्यहाँ आउतिर जानु त्यो चाहिँ चलन छ होइन। त्यसले गर्दाखेरि त्यहाँ पनि अब कता रिसाउ होला भनेर चाहिँ त्यो पनि कुरा त्यहाँ पनि होला। भनेपछि जस्तो अब मेरो बुवाको हत्याको केसमा मैले चाहिँ किटानी जाहेरी मानवाधिकार आयोगमा दिँदाखेरि मानवाधिकार आयोगले के गर्यो भन्दाखेरि माओवादी कार्यकर्ताले हत्या गरे हुनाले छानबिन गरी कारबाही गर्नु भने एकदमै हचुवा सत्तरी चाहिँ सिपाही सरकारलाई गर्यो। अनि आयोग के भन्छ भन्दाखेरि हामीले गरेको सिपाही सरकारले कार्यान्वयन गरेन भनेर उहाँले त्यो कुरा भन्नुहुन्छ। अब किटा भनेपछि उहाँहरूको पनि जस्तो अब सिपाही समितिमा अघिल्लो पटक पनि अब आयोगबाट प्रतिनिधित्व हुनुहुन्थ्यो, उहाँले पनि खुसुको गरेर सही गर्नुभयो। अनि यो पालि पनि अब जुन सेकेन्ड आयोग चाहिँ सत्य बेपत्ता छानबिन आयोगहरू बने, त्यो बन्दाखेरि पनि अब हामीले गएर त्यहाँ भन्दा भन्दै भन्दा भन्दै त्यहाँको पनि अब उहाँहरूले पनि हामीसँग चाहिँ यो मस्यौदा नआइकन हामी त्यहाँ गएर समाज हुँदैन, हामी फिर्ता आउँछन्, सही गर्दैन भनेर पनि भन्नुभयो। तर चाहिँ अन्तिममा गएर चाहिँ दलीय प्रभावमा पऱ्यो, उहाँले पनि त्यहाँ गएर सही गर्नुभयो, पीडितलाई उहाँले धोका दिनुभयो। भनेपछि मानवाधिकार आयोगले पनि सरकारको विरुद्धमा पनि युपिआर पनि हाल्यो। भनेपछि हामीले पनि मानवाधिकार आयोगकै विरुद्धमा आयोगले लेख्नु लेख्ने उहाँले पीडितलाई धोका दिया हो कि होइन भनेर पनि त कुरा उठाएको, त्यो कुरा उहाँले लेख्नु भएन। भनेपछि अब मानवाधिकार आयोग भन्नु, सत्य आयोग भन्नु, बेपत्ता आयोग भन्नुहोस्, यी आयोगले चाहिँ पीडितहरूको पक्षमा चाहिँ अब काम केही गरिरहेको छैनन्। भनेपछि मानवाधिकार आयोगसँग हाम्रो अलिक थोरै विश्वास त थियो होइन, तर चाहिँ उहाँले त्यो विश्वास पनि उहाँले आफैले गुमाउनु भएको छ होइन। भनेपछि मानवाधिकार आयोग हामी धेरै गयो, धेरैपल्ट हामीले मिटिङ धेरै छलफल गरियो, तर चाहिँ उहाँहरूले पनि पीडितहरूको पक्षमा केही काम नगरेपछि यो आयोगले पनि हाम्रो पक्षमा केही गर्ने खालको चाहिँ देखिएन। यो पनि सरकारको अथवा दलको चाहिँ छायामा बस्ने उनीहरूकै पक्षपोषण गर्ने, त्यही चाहिँ हामीले फिल गरेका छौँ। मलाई गल्ती छ भने गोविन्द सर त्यहाँ हुनुहुन्थ्यो, मलाई माफ गर्नु होला होइन, किनभने मैले फिल गरेको कुरा त्यही हो। मेरो एउटा बुवाको एउटा त्यति एउटा किटानी जाहेर दिँदाखेरि पनि उहाँले त्यति गर्न सक्नु भएन, उहाँले माओवादी कार्यकर्ता भनेर त्यहाँ टार्ने कामहरू गर्नुभयो। र म अलिकति जानेबुझेको पीडितको अवस्था त्यो छ भने गाउँघरमा बसेका पीडितहरूको चाहिँ अवस्थाको बारेमा अनि अहिले कति चाहिँ उसले केयर गरे होला, कति त्यहाँ पहुँच होला, कति जानकारी पुर्याएको होला होइन, कति जवाफदारी होला, कति न्यायको महसुस गरे होला, यो चाहिँ हाम्रो गम्भीर प्रश्न चाहिँ मानवाधिकार आयोगसम्म पनि छ हाम्रो चाहिँ।
हुन त अब अहिले गोविन्द सर हुनुहुन्न, तैपनि अब उहाँले आफ्नो हिसाबले चाहिँ जवाफ दिनुहुन्छ। उहाँ पनि एउटा कानुनको विद्यार्थी र आयोगमा बसेको एउटा नैतिक दायित्व पनि हुन्छ। जुन सुमनजीले भन्नुभयो भने आयोगले जुन काम गर्नुपर्ने त्यो गरेन भन्ने जुन गुनासो छ नि, यो ढिलाइ अन्तर्गतै पर्छ क्यारे है?
होइन, आयोगलाई अहिले दुईटा आयोगको हकमा चाहिँ खालि एउटा चाहिँ के भन्दाखेरि चाहिँ कानुनले के दिएको छ त भन्दाखेरि चाहिँ उनीहरूले गरेको कामको मोनिटरिङ मात्र गर्ने, त्यहाँ इन्टरभेन्सन गर्ने चाहिँ अवस्था रहँदैन है। अब जुन चाहिँ यी दुईटा आयोगहरू गठन हुने क्रममा पहिलो चरणमा पनि कानुनमा के भन्दा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा अध्यक्षले सिफारिस गरेको एकजना सदस्य चाहिँ नि त्यो सिफारिस कमिटीमा बस्छ। सुमनजीलाई स्पष्टै थाहा छ, मैले के भन्दाखेरि चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोग चाहिँ के भन्दाखेरि जबसम्म ऐन चाहिँ नि संशोधन हुँदैन, यो ऐन संशोधन नभएसम्मको लागि राष्ट्रिय मानवाधिकार आयोग त्यो सिफारिस समितिमा बस्नु हुँदैन भनेर सुरुदेखि नै स्ट्यान्ड लिएर मैले बसेँ। अहिलेको दोस्रो पटककोमा पनि सिफारिस समितिमा चाहिँ बस्नु हुँदैन नै भन्ने म त्यही अडानमा थिएँ। मेरो आफ्नो धारणा मैले व्यक्त गरेँ। अध्यक्षज्यू पछि कन्भिन्स हुनुभयो र मान्य चाहिँ के भन्दाखेरि तत्कालीन प्रकाश वस्तीलाई तपाईँ आयोगबाट त्यो चाहिँ सिफारिस कमिटीबाट फिर्ता हुनुहोस् भनेर पत्राचार समेत उहाँले चाहिँ गर्नुभएको अवस्था छ। यो अहिले चाहिँ मैले छोडिसकेपछि कसैलाई दोष लगाएन। हिजो म जुन स्ट्यान्डमा थिएँ यो चाहिँ के भन्दाखेरि यी दुवटै चाहिँ नि के भन्दाखेरि चाहिँ ऐनको अभावमा यी दुइटै चाहिँ के भन्दाखेरि कुनै व्यक्ति विशेषलाई एउटा जाहिर खुवाउने, आफ्ना मान्छेहरूलाई राख्ने मात्रै हुन सक्छ, यिनले काम गर्न सक्दैनन्। यसमा राष्ट्रिय मानवाधिकार आयोग चाहिँ साँची बस्नु हुँदैन, यो चाहिँ गलत हुन्छ भन्ने मेरो आफ्नो स्ट्यान्ड हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, यसमा कुनै पनि उ छैन। जहाँसम्म के भन्दा राष्ट्रिय मानवाधिकार आयोगले गर्ने सिफारिस हो सरकारलाई, किन भन्दाखेरि कुनै पनि घटनाको इन्भेस्टिगेसन आयोगले आफ्नो दृष्टिकोणबाट चाहे सोमोटोको आधारबाट होस् चाहे उजुरी परेर होस्, त्यो उजुरी परिसकेपछि आयोगले चाहिँ आफ्नो इन्भेस्टिगेसन गर्छ। इन्भेस्टिगेसन गरिसकेपछिबाट दोषी को हो, हिजो त एउटा राज्य पक्ष हो, एउटा चाहिँ के भन्दाखेरि माओवादी, दुईटा पक्ष मध्ये चाहिँ कुन चाहिँ दोषी हो भनेर फाइन्ड आउट गरिसकेपछि यो दोषी छ भन्ने कुरो आयोगले स्पष्ट रूपबाट के भन्दाखेरि पक्राउ गर्ने, त्यसलाई इन्भेस्टिगेसन गर्ने, त्यसलाई फौजदारी दायित्व अन्तर्गत मुद्दा चलाउने के भन्दाखेरि सरकारी वकिलको काम हो, प्रहरीको काम हो। सरकारलाई स्पष्ट रूपबाट दोषी फलानु देखिएको हुनाले, माओवादीहरू देखिएको हुनाले कारबाही गर्नु भनेर अगाडि हामीले चाहिँ गरेका सिफारिसहरू ती हुन्। हामीलाई कानुनले दिएको म्यान्डेट अनुसार हाम्रो त्यो काम हो। अब आयोगले नै केही नै गरेन भन्ने हो भनेदेखि आयोगले चाहिँ हिजो द्वन्द्वको पिरियडमा कति गर्यो म त्यतातिर जान्न, इतिहास कोट्याउन चाहन्न। म 6 वर्ष कार्यकालमा, मेरो कार्यकालमा पनि मैले लास्टमा गएर चाहिँ के भन्दाखेरि चाहिँ नि इन्भेस्टिगेसनकै मैले पार्ट चाहिँ हेरेर बसेँ। मैले एउटा उदाहरण दिन्छु, किन भन्दाखेरि एउटा वास्तविकता के हो भन्दाखेरि सत्ता सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने राजनैतिक दललाई पीडित भन्दा पीडक प्यारो हुन्छ। यो देखिएको यथार्थ हो। किनभने जहिले पनि पीडक बलियो हुन्छ, उसँग शक्ति हुन्छ, फोर्स हुन्छ, उसले जुनसुकै काम गर्न सक्छ। राजनीतिक दललाई चुनाव जित्नको लागि पीडकहरू प्यारो हुन्छ। त्यसैले गर्दा र राजनीतिक दलका कतिपय नेताहरू, कतिपय ऊहरू पनि पीडकै छन्। पीडकै भएका व्यक्तिहरू पनि के भन्दाखेरि चाहिँ के भन्दाखेरि यसलाई अगाडि बढ्न दिँदैनन्, जसले लबिङ चाहिँ राजनीतिक दलका नेताहरूलाई गर्छन्। स्वयं कतिपय राजनीतिक दलका नेताहरू पनि पीडक भएको अवस्थामा मैले अघि नै भने यो इच्छा शक्ति नहुनुको पछाडि यसलाई टार्ने, यसलाई मतलब चाहिँ ढिलो ढिलो गर्दै लाने र यिनीहरू चाहिँ एउटा चाहिँ जुन जेनेरेसन छ, पीडकहरूको चाहिँ जेनेरेसन छ, यो जेनेरेसन सिद्धिसकेपछि अर्को पुस्ताहरू आउँछ, उनीहरूले बिर्सिन्छन्, यो सेलाएर जान्छ भन्ने नै मेन मोटो हो। यही उद्देश्यका कारणले नै यसलाई ढिला गरिएको होइन भने
अब ठिक छ, तपाईँले भन्नुभयो कि यसलाई ढिलाइ गरेर यसलाई अन्त्य गर्न खोजियो भन्नुभयो, तर अब यो मुद्दा त यो राष्ट्रभित्रको मात्रै भएन, अन्तर्राष्ट्रिय हिसाबले पनि यसलाई हेरिएको हुन्छ होइन?
म त्यहाँ आउँदै थिएँ।
हजुर।
किन भन्दाखेरि राज्यको चाहना त्यो छ होइन, एउटा कार्यकाल म प्राइम मिनिस्टर हुन्छु, 5 वर्ष चलाउँला, 2 वर्ष चलाउँला, 1 वर्ष चलाउँला, त्यो नेताको त उसले त्यति मात्रै हेऱ्यो के यी पीडितहरू मेरा नागरिक हुन्, मेरा मतलब चाहिँ मैले चाहिँ यिनीहरूको पीडाको बारेमा बोल्नु, अभिभावक हो, राज्य भनेको अभिभावक हो, जनताको अभिभावक हो, चाहे पीडक हुन्, चाहे पीडित हुन्, चाहे जोसुकै हुन्, अभिभावक हो। अभिभावकले हेर्नुपर्ने उसको दायित्व के हुन्छ त भन्दाखेरि हिजो यही चाहिँ के भन्दा सशस्त्रको द्वन्द्वको कारणबाट संविधान निर्माण भयो, गणतन्त्र स्थापना भयो, अरू सेटल हुनुपर्ने तीनवटा कुराहरू मूल कुरा माओवादी के भन्दाखेरि लडाकुहरूको सेटलमेन्ट भयो, लडाकुहरूको हातमा हतियार थियो, सेटल भयो, गणतन्त्र सबैलाई चाहिएको थियो, सेटल भयो होइन, संविधान चाहिएको थियो, चाहिँ सत्तामा जान पाइने थियो, त्यो सेटल भयो। यो किन सेटल हुन सक्दैन त? यो सेटल गर्न नगर्नुको कारण के हो? त्यो कारणको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि एउटा यो के भयो भन्दाखेरि आज 5 गते, 5 गते भनेको चाहिँ के भन्दाखेरि चाहिँ श्राद्धमा चाहिँ नि बिरालो बाँधेर श्राद्ध गरे बाउले देख्या भएर छोरा नातिले पनि बिरालो बाँध्थे भने चाहिँ यो 5 गतेलाई के भन्दाखेरि एउटा वक्तव्य निकाल्ने, सम्झने है, सम्झ्या छौँ है भनेर चाहिँ के भन्दाखेरि चाहिँ सम्झनाको दिन मात्रै बनाइयो के। यसलाई यो एउटा भन्नु न, यसलाई हामीले यो मितिमा यस्ता आयोगहरू गठन गरेर हामीले यसरी सेटल गरेका थियौँ।
ए विडम्बना।
यति पीडितहरू चाहिँ व्यवस्थित रूपबाट चाहिँ के उनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ व्यवस्थित रूपबाट चाहिँ नि आफ्नो जीवनयापन गर्न पाएका छन्। यति चाहिँ के भन्दाखेरि पीडितका परिवारको स्ट्याच्युहरू बनाइएको छ, यतिवटा चाहिँ परिवारको चाहिँ हामीले चाहिँ कुनै उद्यानहरू बनाइएको छ, यति स्मारक बनाइएको छ। त्यति त गर्न सकिन्छ नि, सकिँदैन। त्यो समेत चाहिँ नि के भन्दाखेरि चाहिँ नगर्नु भनेको त एउटा राज्य उदासीन, एउटा राजनीतिक दलहरूमा फेरि दोहोऱ्याउँछु इच्छा शक्ति नहुने, अनि अर्को के भन्दाखेरि जुन द्वन्द्व पीडितहरू छन् उनीहरू पनि के भन्दाखेरि डिभाइड हुने, नागरिक समाज पनि डिभाइड, एउटा कमन इस्यु हो नि, यो कमन इस्यु पार्नु पर्यो, एउटा प्रायोरिटीमा पर्नु पर्यो। यसको लागि चाहिँ भन्दाखेरि पीडितहरूको आवाज राष्ट्रिय मानवाधिकार आयोगले बोल्छ, नागरिक समाजले पीडितहरूको आवाज भोइसलेस व्यक्तिहरू छन्, कतिका खुट्टा छैनन्, अपाङ्ग छन्, कतिपय आँखा देख्दैनन्, कतिपयले बालबच्चालाई पढाउन सकेका छैनन्। अहिले चाहिँ के भन्दाखेरि कतिपय हिजो द्वन्द्वका पीडितहरू चाहिँ खाडी मुलुकहरूमा गएर बस्न सकेको अवस्था, राज्य
अब हजुर हो, यो एकदम दुर्दशा छ। तपाईँले भन्नुभएको जस्तो यो पीडितहरूको अवस्था एकदमै नाजुक छ। यो सशस्त्र द्वन्द्वबाट कसै सत्तामा पुग्यो होला, कसैको घर बन्यो होला, कसैको के भयो कसै, तर जो जो पीडित छन् दुवै पक्षको म भन्दैछु, दुवै पक्षको धेरै मान्छेहरूको अवस्था हेर्ने यो अवस्था चाहिँ निकै कमजोर देखिन्छ। अब म पीडितको प्रतिनिधि यहाँ सुमनजी स्टुडियोमा हुनुहुन्छ।
दयनीय छ, दयनीय।
अब यहाँ मैले आज सरस्वती विज्ञप्तिहरू हेरेँ, यो विज्ञप्तिहरू उहाँहरूले 15 वर्षपछि आएर पनि प्रतिबद्ध छौँ भनिरहनु भएको छ। अन्तर्राष्ट्रिय मापदण्डको परिपालन गर्दै नेपाली मौलिकता भन्नुभएको छ। मैले बुझेको छैन के हो नेपाली मौलिकता भन्नुभएको उहाँले, होइन? यो परिषदको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रस्ताव नम्बर 1820 र 1325 को चाहिँ सफलतापूर्वक सम्पन्न गऱ्यौँ भन्नुभएको छ। यो बुझेर भने हो कि के हो सुमनजी? अलिकति तपाईँले त हेरिरहनु भएको छ।
ए हजुर, अब यो जुन यो वक्तव्यको कुरा हामी गर्दै थियौँ होइन, अब त्यो के छ भने जस्तो उहाँ हाम्रो चाहिँ माग के थियो भने कमसेकम यो केही कुरा उहाँहरूको आउँछ भने एउटा कार्ययोजना समेत आओस् होइन, टाइमलाइन समेत आओस् भन्ने हाम्रो चाहिँ मागहरू छ, त्यो थियो। त्यो कुरा हामीले कहीँ कहीँबाट उहाँहरूसँग हामीले पुर्याएका पनि थियौँ होइन, हामी सिधै भेटघाट नभए पनि भनेपछि। तर चाहिँ उहाँहरूको चाहिँ त्यतापट्टि
अनि द्वन्द्व पीडितहरूसँग भेट्न पनि चाहँदैनन् नेताहरू।
अब खोइ त अहिलेसम्म उहाँहरूले बोलाएर भेट्न गएको हामीले अहिलेसम्म थाहा पाएको छैन। उहाँ कुनै पनि नेताले हामीलाई बोलाएको चाहिँ छैन र चाहिँ हामीले बोलायौँ भने पनि टाइमै दिँदैनन् होइन, दियो भने पनि अब यसो चाहिँ फुर्सद छैन, थोरै छोटो छोटो भन्ने होइन, त्यो कुरो सुन्नु सुन्नु बुझ्यौँ भन्ने, तर कुरो राम्रोसँग नसुन्ने होइन, त्यो कुरो चाहिँ उहाँको चाहिँ त्यो चाहिँ चलन छ होइन।
अब पाइन्छ चुनावको बेलामा।
अनि हजुर त्यो पनि चुनावको बेला त्यो चाहिँ अलिकति प्रयोग गर्न पऱ्यो भने चाहिँ भोट माग्न पऱ्यो भने त्यो कुराहरू चाहिँ गरिन्छ छ। भनेपछि अब हामीले चाहिँ खोजेको चाहिँ कार्ययोजना चाहिँ उहाँहरूको चाहिने पर्ने थियो होइन, सर्ट टर्म program long term त्यो कुराहरू चाहिँ थियो होइन।
अनि यो विज्ञप्ति मलाई भन्दैन न, यो विज्ञप्ति उहाँहरूले बुझेर लेखेर आफै लेख्नु भएको कि अरू कसैले टाइप गरेर उहाँहरूले जारी गर्नुभएको, मैले बुझिनँ कि।
त्यही त अब यो चाहिँ त ठ्याक्कै सबै यो उहाँले बुझेर लेखेको भने चाहिँ मलाई लाग्दैन होइन। जस्तो यो 13 पछि 18 20को कुराहरू प्रथम कार्ययोजना सफल सम्पन्न गरियो अरे होइन, त्यो चाहिँ त्यो कार्ययोजना प्रथम भनेको चाहिँ अब अलिकति जाने बुझेका टाउके टाउके केन्द्रमा बस्नेहरूले चाहिँ त्यो हामीले पनि राम्रोसँग बुझेन त्यो कुरा के हो भनेर होइन। यो चाहिँ महिला बालबालिका सम्बन्धी कुराहरू चाहिँ भन्ने कता कता सुनिन्थ्यो होइन। त्यो चाहिँ अब विदेश घुम्ने, यसो अब कहाँ कहाँ सेमिनार गर्ने, गोष्ठी गर्ने, त्यही चाहिँ गर्ने, यहाँ चाहिँ नीति बनायौँ भने त्यही चाहिँ सुन्यो। तर चाहिँ ग्रासरुट लेभलमा त्यो कहीँ पनि केही पनि पुगेन, खास महिलाहरूले त्यो केही पनि पाएनन् होइन, बारेमा थाहा पनि छैन होइन,
अलिकति सुमनजी ठिक छ, अब धेरै कुरा हामीले हाम्रो गोविन्द सरले पनि भन्नुभयो, उहाँले स्पष्ट भन्नुभयो कि प्राथमिकतामै छैन दलहरूको भनेपछि उहाँहरूलाई एउटा गम्भीर प्रश्न त्यो छँदैछ होइन।
छैन, सधैँ छैन
तर पनि जस्तो यो यति लामो समय बित्यो, हामीले पनि सञ्चार माध्यमले पनि होइन एउटै श्राद्ध जस्तो भइरहेछ होइन। यो मङ्सिर 5 आएपछि हामी बोल्छौँ, तपाईँलाई बोलाउँछौँ अथवा अर्कोलाई बोलाउँछौँ, कहिले के गर्छौँ होइन।
हो। त्यो ऐपछि पनि गर्नुपर्ने थियो नि त, मङ्सिर 5 किन कुर्नु पर्थ्यो र होइन।
यो हाम्रो मिडियाको पनि कमजोरी छ होइन।
हो त्यही त।
अब मिडियाले पनि अब त्यो पनि नभनौँ सुमनजी, मैले पनि प्रयास गरेको, तर कतिपय मान्छे त बोल्नै चाहँदैनन्, यो मुद्दामा बोल्नै चाहँदैनन्।
अहिले धेरै मिडिया यसबारेमा आज पनि धेरै मिडिया मैले पनि बिहानदेखि हेरिरहेको छु होइन, धेरैमा त्यो केही पनि छैन होइन, त्यो भएको नभएको उहाँलाई केही पनि मतलब छैन। धेरै अब समाजको कुरा गर्दाखेरि राजनीतिक दलका नेताहरू नै भयो, नागरिक समाजकै पनि कुराहरू गर्दाखेरि पनि होइन।
जस्तो मानव अधिकारकै कुरा गर्ने जुन अग्र मोर्चामा अगाडि बढ्ने ह्युमन राइट्सको चाहिँ लबिङ गर्नेहरू,
जस्तो आज पनि त्यहाँ हाम्रो त्यहाँ धरना थियो होइन, त्यहाँ गन्दाखेरि मानवाधिकारका समुदायबाट प्रतिनिधि एकदमै लाजमर्दो थियो होइन। भनेपछि त कमिटमेन्ट उहाँको प्रतिबद्धता त रहन्छ नि त होइन, यसलाई पनि युज गर्ने कतिपय त्यो पनि देखिन्छ होइन।
अनि यो मानव अधिकार भन्ने पनि खेतीपाती रहेछ होइन। मैले त त्यसो भन्ने के हुन्छ, यो
अब यो पनि त्यस्तै देखिरहेको छ, यो त नहुनु पर्ने, यो कमिटमेन्ट भनेको त ह्युमन राइट त सर्वव्यापी हुनुपर्ने, यो सधैँ एकै हुनुपर्ने, यो स्ट्यान्ड पोजिसन होइन, दृष्टिकोण चाहिँ। तर चाहिँ अब यो समय अनुसारले सरकारमा कुन पार्टी गए अनुसारले होइन, त्यसो चाहिँ अलिकति फन्डिङ छैन त्यो अनुसारले होइन, त्यसले अनुसारले प्रायोरिटी चेन्ज भएर नि जस्तो
त्यो छाया चाहिँ देखियो होइन। प्रोजेक्ट र पैसा भयो भने चाहिँ मानव अधिकार होइन, ह्युमन राइट्स भन्ने।
अब अहिले चाहिँ अलिकति माइग्रेसनतिर बढीतिर होइन, कतातिर चुनाव आयो चुनावतिर बढी अलिक लाग्ने त्यो कुराहरू देखिन्छ। भनेपछि यो कुरो त अब न्याय नपाएको कुरा त यथार्थ कुराहरू हो नि त। भनेपछि मिडियाले पनि त्यो कुरो नगरे भनेपछि अब अलिकति समय अनुसारले चाहिँ प्रायोरिटी स्वार्थ अनुसारले चेन्ज भइँदै जाने, तर चाहिँ पीडित
जस्तो अघि भन्नुभयो नि पीडितलाई न्याय दिन हुन्न होइन, पीडक नै शक्तिशाली हुन्छ, सत्ताको नजिक हुन्छ भनेर त स्पष्ट गोविन्द शर्मा पौडेलजीले भन्नुभयो।
होइन, त्यही भएर त राज्य अभिभावक हो गोविन्द सरले भन्नुभयो होइन, अभिभावक
अब के गर्ने त, उपाय के त? तपाईँहरू जस्तो अब एउटा तपाईँहरू पनि सङ्गठित त हुनुहुन्छ होइन, साझा चौतारी भनेर होइन, अरू सबै डिभाइड एन्ड रुलको कुरा गोविन्द सरले गर्नुभयो, त्यस्तै हो त। तपाईँहरू पनि न्याय लिन नचाहेको हो अथवा के देखिन्छ
होइन। अब यो चाहिँ अब यसो छ कि अब यसमा चाहिँ के हुन्छ भने जस्तो अब समाज भनेको चाहिँ त्यहाँ चाहिँ अनेक थरी पात्र हुन्छन् होइन, अब पीडितभित्र पनि अनेक थरी पात्र हुन्छ नि अब, अनि अरू सबै चाहिँ गतिला होइन अगतिला, अब पीडित चाहिँ सबै दुधले नुहाएको सबै एकै हुन्छन् भने त होइन नि त, त्यहाँ पनि विविधता हुन्छ, स्वार्थ हुन्छ, के के हुन्छ, त्यहाँ पनि अनेक हुन्छ नि त। त्यति भएर पनि कमसेकम राज्यले आफ्नो दायित्व त पुरा गरिदिए भयो नि त होइन। पीडित 10तिर फर्के पनि होइन, नागरिक समाज 10तिर फर्के पनि राज्यको दायित्व त सत्य दिने, न्याय दिने, परिपूर्ण दिने होइन, नन रिकरेन्सको कुराहरू इन्स्योर गर्नु उसको दायित्व हो नि त। उसले चाहिँ एउटा राम्रो सबैलाई एउटा सर्वोच्च फैसला अनुसार एउटा पोलिसी बनाएर गरिदियो भने त होइन।
होइन? अब के गर्ने ल, म स्पष्ट भन्नु न, समय पनि कम भयो हुनाले धेरै कुरा
अब एकदम हामी एकदम क्लियर छौँ होइन, बरु सरकारलाई थाहा छैन भने हामीसँग आएर सोधोस् होइन, हामी वे आउट दिनु तयार छौँ होइन। यसमा चाहिँ कसैलाई कहाँ र पाखा गर्ने कुरा छैन, यो सबैको साझा सवाल हो, सबै मिलेर यो समाधान गर्ने कुराहरू हो। त्यसले गर्दाखेरि 2 वर्षको आयो 7 वर्षको केही पनि भएन भने यसलाई चाहिँ झुलाउने कुरा मात्रै, त्यसले गर्दाखेरि झुलाउने कुरा नगरौँ, एउटा कार्ययोजना समय सीमा सहित एउटा बनाऊँ।
जस्तो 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 भनौँ त एक नम्बर के गर्नु पर्यो,
जस्तो एक नम्बरमा पहिलो भनेको चाहिँ एउटा चाहिँ के अरे परामर्श गरी हाम्रो मोडालिटी के हो, त्यसलाई समय लाइन कति हो होइन, त्यसलाई 3 महिना 4 महिना 5 महिना 6 महिना त्यो हो त्यो राखौँ।
यो तत्काल परामर्श सुरु गर्नु पर्यो।
अनि त्यो सँगै चाहिँ अब जस्तो अब अहिले पनि मान्छेहरू चाहिँ घाइते अपाङ्गहरू उपचार नपाएर मरिरहेछन् भनेपछि पीडितका तत्कालीन निड के हो त्यसलाई पनि समाधान गर्ने एउटा राज्यले एउटा प्याकेज कार्यक्रम ल्याओ, सँगसँगै मान्छे बाँच्न पऱ्यो नि त क्या। त्यसै परामर्शपछि त्यसपछि संशोधन गर्ने चाहिँ हाम्रो कति समय लाग्ने त्यो कुरा पनि त्यसलाई हो
घाइते अपाङ्ग उपचार दोस्रोमा, परामर्श पहिलो, दोस्रो उपचार,
परामर्श त्यसपछि गएर तत्कालीन आवश्यकता उपचार होला, अरू पनि कुराहरू त्यहाँ हुन्छ, जस्तो सम्पत्तिको हस्तान्तरणको बेपत्ता कुराहरू हुन्छ, त्यसलाई त सरकारले निर्णय गर्ने त्यो पुगिन्छ त होला नि त, आयोग कुर्नु पर्दैन नि त होइन र। त्यस्ता कुराहरू पनि अरू पनि धेरै कुराहरू होला नि होइन, त्यो कुराहरू भयो। अनि तेस्रो कुरा चाहिँ अब के अरे संशोधन कानुन संशोधन कुराहरू सबैको परामर्शमा त्यो संसदले त्यो कुराहरू गर्न पर्यो। अनि चौथो भनेको चाहिँ अब अहिलेका आयोग भनेको उहाँलाई कख पनि थाहा छैन टिचरको बारेमा, भनेपछि यसको चाहिँ यसमा अनुभव भएको, विज्ञता भएको, कार्ययोजना चाहिँ यता दृष्टिकोण भएको मान्छेहरूलाई चाहिँ तेरो मेरो नभनिकन एउटा स्पष्ट प्रक्रियाबाट उहाँहरू चाहिँ जाने बुझेको ल्याएर चाहिँ गर्न सक्ने मान्छेहरू छान्न पऱ्यो होइन।
मतलब यो जाने बुझेको मान्छे आयोगमा हुनु पर्यो,
स्पष्ट सार्वजनिक प्रक्रिया र मापदण्ड अनुसारले राम्रो चाहिँ व्यक्तिहरू त्यहाँ ल्याएर छान्न पऱ्यो होइन, त्यसमा सबैको विश्वास होस्। अनि त्यसपछि गएर चाहिँ त्यसरी बनेको आयोगलाई चाहिँ सरकारले त्यसो अब चाहिने बजेट के हो, चाहिने जनशक्ति के हो होइन, त्यो कुराहरू चाहिँ अथवा चाहिँ म के भन्छु भने सरकारले बजेट दियोस्, त्यस्तो आयोगले चाहिँ आफैले भर्ना गर्न उसले पाओस् क्या, त्यो अधिकार आयोगले पाओस् कि उसलाई चाहिने विज्ञ कर्मचारी उसको संरचना कस्तो बनाउन पाउने हो त्यो चाहिँ त्यस्तो आयोगले बनाउन पाओस्।
अथोरिटी पूर्ण अधिकार होस्,
र त्यसपछि गएर चाहिँ यसलाई चाहिँ 2 वर्ष 3 वर्ष 1 वर्ष कति लाग्यो त्यो अनुसारले चाहिँ टाइमलाइन राखेर त्यसरी गरौँ।
समय अवधि पनि
त्यसरी हामी एउटा समय सीमासहित एउटा कार्ययोजना स्पष्ट त्यसरी बनाएर गऱ्यौँ भने चाहिँ हामी चाहिँ गर्न सक्छौँ। होइन चाहिँ आजको जस्तो जस्तो अब नेताहरू प्रचण्ड ओली भएको होइन, उहाँको वक्तव्य देखियो होइन, शेरबहादुरको प्रधानमन्त्रीको देख्न पनि पाइएन त्यति पनि होइन। भनेपछि त्यस्तो चाहिँ यो चाहिँ के अरे अब श्राद्ध गरे जस्तो चाहिँ त्यति मात्रै हो भने त यसमा त हामी विश्वास पनि छैन, यो हुनेवाला पनि के भने यो गर्न ल्याएको पनि वक्तव्य दिएको पनि होइन।
ठिक छ। तपाईँले जुन खालको कुरा गर्नुभयो, अलिकति म गोविन्द सरतिर जान चाहन्छु। उहाँले जुन जुन अब जुन यो कार्ययोजना भनौँ न 1 2 3 गरेर 5 सम्म पुऱ्याउनु भयो, यो सम्भावना छ यो सरकारमा सत्तामा बस्नेहरूले यो गर्छन्, तपाईँ त्यसरी हेर्नुहुन्छ?
म विश्वास गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि जुन ऐनै ल्याउन चाहँदैन सरकारले, हामीलाई आयोगले चाहिँ कतिपटक आयोगले चासो राख्यो होइन, मसौदा चाहिँ के भन्दाखेरि तयार हुँदैछ मसौदा, हामीलाई मसौदा ल्याउनुहोस् न कपी, हामी हेर्छौँ यसलाई कसरी चाहिँ तपाईँले संशोधन गर्नुभएको रहेछ, यो राष्ट्रिय मानवाधिकार आयोगले उठाएका कुराहरू तपाईँले समावेश गर्नुभएको छ कि छैन, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारको छ कि छैन भन्दाखेरि खालि त्यसमा के गरियो त भन्दाखेरि झारा टार्ने गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि त्यो बेला चाहिँ माओवादी दुईटा पार्टी एलायन्स नहुने बेलासम्म तिनवटा पार्टीबाट तिनजना प्रतिनिधिहरूको एउटा कमिटी फर्मेसन भएको रहेछ। मैले अहिले नाउँ नल्याउँ, सबैलाई ओपनै भइसकेको छ। उहाँहरू तिनजनाको चाहिँ के भन्दाखेरि चाहिँ कतिसम्म थाहा पाइयो भन्दाखेरि नेपालमा बसेर चाहिँ यहाँ चाहिँ मिटिङ पनि नबसेर ब्याङ्ककमा गएर मिटिङ बसेका कुराहरू पनि आए। त भन्दाखेरि यो खालि के हो भन्दाखेरि चाहिँ एउटा गर्ने हो भनेदेखि अघि सुमनजीले भने चाहिँ एउटा लिमिटेसन हुनु पर्यो, यति वर्षभित्र यो केस चाहिँ सेटल गर्छु हो, काम गर्दै गर्दै जाँदा 25 होला, 35 होला, 50, 75 होला, तोकिएको चाहिँ 3 वर्ष 5 वर्षको समयमा चाहिँ 100% हुनुपर्छ भन्ने काम गरेर मात्रै भएन कि काम गरेको जस्तो देखिनु पर्यो त। अहिलेसम्म 8 वर्षमा कतिवटा चाहिँ नि विवादहरू समाधान भयो त, त्यो विवाद समाधान गर्ने त्यो चाहिँ कुनै एउटा उनै छैन, गभर्मेन्टको चाहना नै छैन। पहिला ऐन संशोधन हुनु पर्यो। दोस्रो लत्ती जुन चाहिँ दुईटा आयोगहरू गठन गरिएका छन् त्यहाँ त विडम्बना के हुन्छ भन्दाखेरि नेपाल सरकारले कर्मचारी खटाउँछ सचिवदेखि लिएर, त्यो आयोगमा बसेर कुनै काम पनि छैन, कुनै चाम हुँदैन कर्मचारीलाई। अनि त्यहाँबाट चाहिँ त्यहाँ पदस्थापना भएको चाहिँ नि एक महिनापछि सबै कर्मचारीहरूको सरुवाको हुनुहुन्छ, कुन मन्त्री कहाँ जाने, कुन सचिव कहाँ जाने, यी दुईटा आयोगमा हामीलाई नराखौँ भनेर चाहिँ त्यहाँ कर्मचारी धमाधम सरुवा हुन्छन्, कहिले कहिले चाहिँ के भन्दाखेरि चाहिँ रित्तै हुन्छ। कतिसम्म गर्यो राष्ट्रिय मानवाधिकार आयोगले भने यी दुईटा आयोग सुरुमा चाहिँ गठन भइसकेपछि राष्ट्रिय मानवाधिकार आयोगले त्यहाँका कर्मचारीहरूलाई इन्भेस्टिगेसन गर्ने, कसरी यो फाइल राख्ने, कसरी यो पीडितसँग पुग्ने, कसरी यो हामीले ट्रेनिङ समेत हामीले सञ्चालन दुई पटक हामीले ट्रेनिङ सञ्चालन गऱ्यौँ। ट्रेनिङ दियो, ट्रेनिङ दिएको 7 दिन 10 दिनपछि त्यो कर्मचारी त्यो ठाउँमै हुँदैन। त्यो त कम्तीमा 2 वर्ष 4 वर्ष 2 वर्ष कार्यकाल छ पदाधिकारीको भने त्यहाँ रहने कर्मचारीहरू 2 वर्षसम्म सरुवा गर्नु भएन, तिनीहरूलाई ट्रेन बनाउनु पर्यो। ट्रेन बनाएर चाहिँ यस्तो खेलाची अहिलेको आयोगले त के भन्दाखेरि चाहिँ जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा महान्यायाधिवक्ता कार्यालयका चाहिँ के भन्दाखेरि चाहिँ जिल्ला न्यायाधिवक्ताहरू राखेका छ, अनि त्यसपछि प्राइभेट वकिलहरू राखेर चाहिँ एउटा चाहिँ फोकल चाहिँ ऊ जस्तो गराएर इन्भेस्टिगेसनको चाहिँ त्यो काम गर्छ। यो खालि खेलाची गर्ने काम सिवाय केही पनि छैन। कानुन संशोधन गर्नु पर्यो। स्ट्रङ चाहिँ त्यहाँ के भन्दाखेरि चाहिँ ह्युमन राइटको सेक्टरमा, द्वन्द्व व्यवस्थापनको सेक्टरमा, अरू देश गरेको प्र्याक्टिसको बारेमा एकदमै अनुभव भएका व्यक्तिहरू त्यहाँ आफ्नो पार्टीको चाहिँ कोटाबाट होइन, त्यो देखिया छ।
अब अब यो जुन अब समयको पाबन्दीले गर्दा अझ यो विषय एकदम यो जल्दो बल्दो विषय र नेपाली जनताले आम नागरिकले चासोपूर्वक हेरिरहेको विषय, तर अहिले ओझेलमा पार्न खोजिएको होइन, शक्तिमा हुनेहरू सत्तामा हुनेहरूले चाहिँ ओझेलमा पार्न खोजेको अवस्था रह्यो। तर यसको जो पीडितहरू छन् ती पीडितहरूको कारणले नै अहिले सत्तामा बसेका प्रतिपक्षमा अथवा सत्तामा बस्ने दुवै थरीले जुन रसस्वादन गरेको कारण चाहिँ यिनै पीडितहरूका कारणले भनौँ, पीडितहरू उहाँहरू पीडित भएका कारणले नै यो सत्ता प्राप्ति भएको अथवा परिवर्तन भएको।
कुनै कुनै किन भन्दाखेरि जो प्रधानमन्त्री भएर तपाईँ देख्नुहुन्छ दिपकजी, के भन्दाखेरि चाहिँ 60-70 जना एसएल चाहिँ हतियार राखेर चाहिँ सेक्युरिटी उहाँहरूलाई चाहिने। अहिले फुल पावरमा गएपछि उहाँहरूलाई त्यो पावरमा एसएलआर राखेर चाहिँ त्यत्रो सेक्युरिटी लिएर हिँड्ने ठाउँमा कसले पुर्यायो? यी पीडितले पुर्याएका हुन् कि होइनन्? त्यो ज्ञान हुनु पर्यो कि परेन, तीप्रति संवेदनशील हुनु पर्यो कि परेन, त्यो छँदै छैन, कम्प्लिटली छँदै छैन। यसको लागि चाहिँ के भन्दाखेरि चाहिँ नि पीडितहरू युनाइट हुनु पर्यो। युनाइट भएर चाहिँ यसलाई चाहिँ चाहे मिडियाकर्मी हुन् चाहे मानवाधिकार कर्मी हुन्, सबैले एउटै आवाज। आज चाहिँ अब तपाईँ एक वर्षपछि यो कार्यक्रम सञ्चालन तपाईँले गर्नुहोला, अरूले गर्दैन। सरकारी मिडियाले यस्ता किसिमका कार्यक्रम सञ्चालन गर्छ, सरकारको पक्ष पोषण गर्ने पत्रिकाहरूले यो न्युज बनाउन सक्छन्? बनाउनै सक्दैनन्। यो न्युज त के भन्दाखेरि चाहिँ खालि के भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीमा नेपालको चाहिँ अहिलेको जुन संविधान छ, प्रस्तावनामा मानवाधिकार छ, राज्यका निर्देशक सिद्धान्तमा मानवाधिकार छ, त्यस अनुसारको हामीले काम गरेका छौँ।
अब हो यो जाल झेल धेरै लामो समय नटिक्ला यो होइन, जुन सरकारले गरिरहेको छ।
दुईटा आयोग गठन गरिदिएको।
र अब अन्तर्राष्ट्रिय फोरममा जस्तो युपिआर युनिभर्सल पिरियडिक रिभ्यूमा पनि यो कुराहरू उठ्नु पर्ने हो अथवा कसरी गएको छ रिपोर्टहरू, अब पछिल्लो चरण त मैले नि हेरेको छैन।
उठिरहेको छ
सुमनजी, यो कस्तो छ यो युपिआर? एकदम छोटोमा 30 सेकेन्डमा भनिदिनुहोस् त।
होइन, उठिरहेछ। यो जस्तो प्रदीप ज्ञवालीले पनि गएर त्यहाँ झुटा कुरा गर्नुभयो होइन, हामीले पीडित समुदायले पनि छुट्टै त्यहाँ युपिआर पनि दिएका थियौँ, त्यहाँ सिफारिस पनि आएका छन् होइन।
तपाईँहरूको पनि गएको छ नि होइन?
हजुर, हामीले पनि बुझायौँ 2011 15 21मा पनि अब त्यही ढङ्गको सरकारले कमिट गर्यो हो, हेरिरहेछ, छोड्दैन होइन।
नेपालले नसल्टाएपछि अन्तर्राष्ट्रिय जगतले हेरिरहन्छ कुनै पनि दिनमा।
यो चाहिँ ह्युमन राइट्स सर्वव्यापी हुन्छ, त्यसले गर्दाखेरि सरकार चाहिँ झुक्क्याउँछु भन्ने चाहिँ भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ।
अन्त्यमा गोविन्द शर्मा पौडेलजी, अब के हुन्छ त नेपालभित्र यसको समाधान भएन भने के अन्तर्राष्ट्रिय रूपमा यो जाने हो अथवा फेरि कतिपयले भन्छन् कि यो त यो हुनै नसक्ने कुरा भन्छन्। तपाईँ त अब कानुनको विद्यार्थी, ह्युमन राइट्स उसमा पनि काउन्सिलमा पनि बस्नुभयो, कसरी चाहिँ सल्टिन्छ यो मुद्दा अब?
यसलाई त सल्टाउनु पर्ने त वास्तवमा भन्ने हो भने नेसनल इन्स्टिट्युसनले नै सल्टाउनु पर्छ, नेसनल गभर्मेन्टले सल्टाउनु पर्छ, नेपालको चाहिँ मतलब चाहिँ अदालतले सल्टाउनु पर्छ। कसरी सल्टिन्छ भन्नु हेर्नुहोस् त, यस्तो दुःख लाग्दो र दयनीय अवस्था नेपालको इतिहासमा इन्डिपेन्डेन्ट जुडिसियरी आज एक महिनासम्म बन्द छ, जनताहरूले त्यही सेवा पाउन सकेका छैनन्। कुन राजनैतिक दलका नेताहरूले मुख खोले विषयमा हामीले के अपेक्षा गर्ने? राजनेताले नीति बनाउने हो, नीतिले गाइड गर्ने हो। संविधान मातहत चाहिँ सम्पूर्ण राज्यका निकायहरू चाहिँ रहनु पर्ने हो। संविधान त ह्युमन राइटको चाहिँ प्रोटेक्सन गरेको छ त, लेखेको छ त, कानुन त छ त, आयोगहरू पनि त छन् त। यी आयोगहरूमा अहिले देख्नुभयो संवैधानिक आयोगको नियुक्तिहरू हेर्नुहोस् त, पकेटका मान्छेहरू जबसम्म यस्ता कन्स्टिट्युसन बडीमा जान्छन् तबसम्म चाहिँ के भन्दाखेरि जनताले न त सुशासन, न कानुनी राज्य, न मानवाधिकारको प्रत्याभूति गर्न पाउँछन्। निश्चित चाहिँ यही हो। यसको लागि त के भन्दाखेरि एउटा यस किसिमको चाहिँ एउटा मुभमेन्ट आउनुपर्छ कन्स्टिट्युसनलाई ट्र्याकमा ल्याउनको लागि, तब मात्रै।
हस्, तर जसले जसरी बुझे पनि यो मूल्याङ्कन भइरहेछ, यो विभिन्न ठाउँबाट हेरिरहेको अवस्था छ। यो महत्त्वपूर्ण छलफलमा यहाँहरूले समय दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका पूर्व आयुक्त गोविन्द शर्मा पौडेलज्यू र सुमन अधिकारी पीडित, द्वन्द्व पीडित, यहाँहरू दुवैजनालाई विशेष धन्यवाद।
धन्यवाद दिपक सर।
हस्, धन्यवाद।
हस् त, आजको समय सकिएको छ आजको मुद्दाको। आजको मुद्दामा आज हामीले यो 15 वर्ष पुरा भएको सन्दर्भमा यो विस्तृत शान्ति सम्झौताको मङ्सिर 5 गतेको सन्दर्भमा कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै म दिपक अर्याल पनि बिदा पाऊँ। नमस्कार।